यहाँ भालेले पनि हेरिरहेको रहेछ। यसलाई हेर्नु पर्यो भएन यसलाई। ल चिज आइपुग्यो ए यहाँनिर। आदरणीय दर्शक महानुभाव, यतिखेर म धरान 15 को साकेला पार्कमा आएको छु र आज विशेष कामले यहाँ उपस्थित भएको छु। मेरो भिडियो हेर्दै गर्नुहोला। म तपाईलाई नयाँ कुराहरू, नयाँ चिजहरू देखाउने कोसिस गर्नेछु र यहाँ यसरी भित्र आइएको छु र आजको भिडियो हेर्दै गर्नुहोला तपाईँहरूले। ल भाउजू, यो के भन्नुभयो?
यो चाहिँ हाम्रो होमे धामी अरे हौ। होमे धामी।
होमी कुलपित्र।
यो चाहिँ विशेष कुल पितृ कुलमा पूजा गर्नुहुने, कुलामा पूजा गर्नुहुनेहरू अरे उहाँ चाहिँ।
उहाँले सबै कुलमा पूजा गर्नुहुन्छ उहाँले चाहिँ होइन, जस्तो पुर्खाहरूको नाम दिवापा भन्छ होइन, दिवापाहरूको नाम तिन टुलामा पूजा गर्नु भने। यहाँ भालेले पनि हेरिरहेको रहेछ। भाले ल चिज आइपुग्यो ए यहाँनिर।
बनाएको
र सर यो के अरे हामीले अब राख्नुपर्ने यहाँ चाहिँ
एतिहासिक भनौँ न, के भन्छ भने होमे धामी, पितृ पूजा गर्ने, प्रकृति पूजा गरिदिने मेन होमे धामी भन्छ कि हाम्रो चाहिँ साकेला निकाल्ने उहाँ धामी हो उहाँ।
होमे धामी। हो ए साकेला निकाल्ने धामी, होमे धामी भन्ने हो होइन?
साकेला धामी उहाँले चाहिँ अरू चिम्ता सिम्ता बस्दैन, फेरि ढ्याङ्ग्रोहरू पनि ठोक्दैन त्यस्तो।
यो साकेला निकाल्नुको लागि होमे धामी नै चाहियो।
होमे धामी नै
होमे धामी बिना अरू धामीले भइएन, मिलेन होइन?
त्यस्तो हुन्छ। होमे धामीले हो निकाल्ने। उहाँले अब हाम्रो यो वैशाखी पूर्णेदेखि ढोल झ्याम्टा लिएर घर घरमा जाने उहाँकै हुन्छ कि कथावस्तु त्यस्तो छ।
ए आज यहाँ राखिन्छ।
यहाँ चाहिँ आज यो एकैजनाको एकै दाताको डोनर लगानी है, उहाँको बारेमा अहिले बोल्नुपर्छ।
ओहो
उहाँ भीम राई हुनुहुन्छ, कवि
ए ए
साहित्यकार। उहाँको ठुलो योगदान हेर्नु न एकैजनाले।
Ex army.
उहाँ के के हुनुहुन्छ, ब्रिटिस एक्स आर्मी पनि होला, त्यस्तो छ।
त्यसलाई त पहिला सबै
दर्शक महानुभाव, यहाँनिर यो धरान 15 को साकेला पार्कमा रहेको छ यो भालेको सालिक। र यहाँ देख्न सकिन्छ दिवंगत गोपाल राईको स्मृतिमा बनाइएको रहेछ यो। उहाँ हुनुहुन्थ्यो यहाँका उपाध्यक्ष, यो समितिका उपाध्यक्ष किराँत यायोखा धरान 15 का उपाध्यक्ष हुनुहुन्थ्यो गोपाल राई, दिवंगत हुनुहुन्छ उहाँ। उहाँको नाममा चाहिँ बनाइएको यो भाले यसरी छ। अनि चाहिँ विभिन्न यहाँ दिवंगत हुनुभएका विभिन्न व्यक्तिहरूबाट बनाइएको चिजहरू छ यहाँ। र यो सोलोनवा भन्छ, सोलोनवा। यहाँ पनि समुद्घाटन नरेश कुमार युवारामज्यूले गर्नुभएको रहेछ। निर्माणकर्ता किराँत यायोखा वडाकार समिति धरान 15 भनेर लेखिएको छ यहाँ यो सोलोनवा। धरान बाहिर हुनुहुने सम्पूर्ण महानुभावहरूले यहाँ आएर पनि अवलोकन गर्न सक्नुहुनेछ। र यो धरान 15 को साकेला पार्कमा रहेको छ। यो साकेला थान रहेको छ यहाँनिर, शिरीषको फुल रहेछ। र यहाँनिर धरान 15 सुनसरी लेखिएको छ साकेला पार्क भनेर। यहाँ पनि फोटो सेसन गर्न सकिन्छ। यहाँ पिकनिक स्पोटको रूपमा पनि लिन सकिन्छ, यहाँ आएर पिकनिक खान पनि सकिन्छ। र विशेष गरी यो उधौली उभौलीमा यहाँ साकेला नाच नाचिन्छ अनि यहाँ साकेला निकालिन्छ। यो जो कोही पनि बस्न मिल्दैन, पस्न मिल्दैन यहाँ। यस्तो छ यो। अब उधौली उभौलीमा यहाँ पूजा गरिन्छ भनेपछि यहाँ वाबु रहेको छ। यो वाबु किराँत र यायुखा वडा कार्य समिति धरान 15 निर्माणकर्ता भनेर चाहिँ यहाँ लेखिएको छ। यसरी यो पार्कभित्र विभिन्न विभिन्न शालिगहरू रहेको छ र यसरी आज पनि यहाँ राख्नलाई तयारी गर्दै हुनुहुन्छ। यहाँ धरानमा रहनुहुने सम्पूर्ण महानुभावहरू यहाँ आएर अवलोकन गर्न सक्नुहुनेछ र धरान बाहिर हुनुहुन्छ भने सबैलाई स्वागत गर्न चाहन्छौँ र धरान छिरिसकेपछि धरान 15 को साकेला पार्कमा आएर अवलोकन गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, ल बिस्तारै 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 कुच्चिहाल्छ, बिस्तारै बिस्तारै बिस्तारै। ल पुर्खा सोलोनवा र खुर्मी बोकेर।
चढ्दै आउनु त, चढ्दै आउनु, चढ्दै आउनु, चढ्दै आउनु।
ओहो ल कतापट्टि फर्किने हो अब यो? यता चाहिँ फर्काउनु पर्छ।
यो फेससँग मिलाएर हेर्नुपर्छ रे।
यसलाई हेर्नु पर्यो भएन, यसलाई।
यो यता फर्केको, यो उता फर्केको भयो भने
अहिले चाहिँ मिलो है, मिलो, अहिले चाहिँ मिलो। ठिक छ, एकदम ठिक छ। ल राइट छ, राइट छ। ओहो। दर्शकबिन, यतिखेर हामी धरान 15 साकेला पार्कमा छौँ। यहाँ स्ट्याचु बनिरहेको छ यतिखेर ब्याकग्राउन्डमा र यहाँनिर हुनुहुन्छ हाम्रो आदरणीय कलाकार, अब इन्डिया आर्मी होइन सर्भिस पुरा गएर पेन्सन रिटायर भएर आउनु भएको छ। अनि अर्कोतिर उहाँको परिचय धेरै छ अनि कविकार पनि हुनुहुन्छ उहाँ र यतातिर नाना हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ हजुर विभिन्न हाम्रो मिडियाबाट।
हजुर धन्यवाद।
विशेष गरी यो साकेला पार्कमा हामीले यो स्ट्याचु हेरिरहेका छौँ होइन, देखिरहेका छौँ, जानकारी गराउनु न।
हजुर सेवा नमस्कार। तपाईँहरू लगायत सम्पूर्ण यो अहिले मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हाम्रो सादर नमस्कार सेवा। यो यसलाई चाहिँ हामी धामी भन्छौँ, तर यो चाहिँ के भन्दाखेरि हाम्रो एउटा किराँत राई जातिको एउटा मुन्धुमविदको रूपमा पनि मानिन्छ, हाम्रो एउटा मुन्धुम विज्ञको रूपमा पनि मानिन्छ।
किनभने परापूर्वकालमादेखि नै हामीले हाम्रो कुलपित्र अथवा हाम्रो जति पनि चलिआएको हाम्रो इतिहास उहाँहरूकैदेखि नै हस्तान्तरण अथवा पुस्तान्तरण हुँदै आएको हामी मान्छौँ। र यो हामीले निर्माण गर्नु, स्तम्भ निर्माण गर्नुको मुख्य तात्पर्य चाहिँ अर्थ चाहिँ हाम्रो परम पूजनीय बुवा स्वर्गीय परशुराम राईको यहीँ आउँदो जेठ 4 गते नवौँ पुण्य स्मृति छ। त्यस अवसरमा चाहिँ उहाँलाई उहाँको आत्माको चिर शान्तिको लागि हामीले परिवारबाट यो निर्माण गरेर हाम्रो यो पवित्र स्थल साकेला पार्क, धरान 15 को साकेला पार्कमा हामीले यो खडा गर्न लागिरहेछौँ।
हजुर
र यो मूर्ति चाहिँ हाम्रो रोजन आर्ट है, रोजन राई ज्यूकोबाट चाहिँ हामीले एकदमै सहुलियत दरमा हामीले प्राप्त गर्न सकेका छौँ र यसको लागि हामी उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र यो यसरी हामीले धामी नै यहाँ निर्माण गर्नुपर्छ अथवा धामीकै मूर्ति लाउनुपर्छ भन्ने चाहिँ किन हामीलाई लाग्यो भन्दाखेरि हाम्रो जति पनि अहिले युगहरू हाम्रा के भन्छ हाम्रा बाँकी पिँढीहरू जति पनि आधुनिकीकरणको क्रममा छन्, त्यस अवस्थामा चाहिँ हाम्रो यो धामी झाँक्रीको कुराहरू, हाम्रा नाक्छौँहरूको कुराहरू भयो, अनि त्यस्तो कुराहरूलाई चाहिँ नमान्ने, त्यस्तोहरूलाई चाहिँ एकदमै पर पर आफ्नो एउटा आधुनिकीकरणसँगै त्यसलाई चाहिँ मेटाउँदै लाने क्रम बढिरहेको अवस्थामा चाहिँ यसलाई चाहिँ हामीले एउटा स्तम्भकै रूपमा बनाएर चाहिँ यहाँ सार्वजनिक स्थलमा राखिदिउँ भन्ने विचारलाई चाहिँ हामीले निर्माण गरेका हौँ।
हजुर। लगभग यो लगानी कति जति होला, यो कति जति लगानी गर्नुभएको छ?
अब लगानी भन्नुपर्दा त यसमा धेरै दया मायाको कुरा पनि छ, किनभने अब यो खासमा यो अब तपाईँहरूले हेरिराख्नुहुन्छ यसमा कति मेहनत छ, कति यसमा चाहिँ सामग्री लागेको छ होइन, कति यसमा चाहिँ खर्च भएको छ, कति यसमा आफ्नो बुद्धि लाउनु भएको, दिमाग लाउनु भएको छ, त्यसको त हामीले त्यो तुलना गर्न सक्दैनौँ, दाम तिरेर सक्दैनौँ।
हजुर हो हजुर
र पनि हाम्रो रोजनजी अनि अमृता म्याम यहीँ हुनुहुन्छ बहिनी, उहाँहरूकोबाट हामीले चाहिँ यो एकदमै सहुलियत एउटा सौजन्य स्वरूप नै हामीले 2,80,000 मात्रै त्यतिमा हामी प्राप्त गरेका छौँ।
हो हो हो
र मुनिको यो जति बेस यसको बनिएको छ, यसको जग बनिएको छ, यो चाहिँ हाम्रो निर्माण व्यवसायी हुनुहुन्छ हाम्रो शिव राईजी, यहीँको स्थानीय हुनुहुन्छ, उहाँबाट हामीले निर्माण सम्पन्न गर्न पाएका छौँ।
हो हो। जस्तो यो आज एक्स्ट्रा देखिन्छ होइन, फाल्टै खालको देखिन्छ यहाँ यो साकेला पार्कभित्र वाबु, चिन्डु, भाले होइन, एलम्बरको ढोलको देखिएको छ यहाँ।
हजुर,
तर तपाईँले चाहिँ यस्तै राख्नुपर्छ भने किन कन्सेप्ट कसरी आयो यो?
होइन, एक्स्ट्रा देखिएको छ भन्दा पनि अब यो एउटा हाम्रो मुन्दुमको कथाको माग अनुसार पनि, किनभने हामीले जति बेला उधौली उभौली गर्छौँ त्यति बेला हामीले यसलाई जस्तै कसैले साकेवा भन्छौँ, कसैले साकेला भन्छौँ, कसैले साकेल, कसैले तोसी होइन, कसैले साकेवा भन्छौँ।
हजुर
त्यस उसमा चाहिँ हामीले उधौलो उभौली मान्छौँ र त्यस उसमा चाहिँ जस्तै अगाडि देखिराख्नु भएको छ त्यहाँ हाम्रो साकेला थान छ, त्यसपछि बायाँपट्टि दाहिनेपट्टि हाम्रो सोलेवा वाबु छ, त्यसपछि यहीँ हाम्रै अगाडि चाहिँ एउटा भालेको मूर्ति यहाँ छ, अनि त्यहाँदेखि यो यहाँ हामीले धामी राखेका छौँ।
हो हो हो
यसरी नै यसै क्रममा चाहिँ यो धामीले पक्रिन्छ भाले, भालेले फेरि त्यसपछि फेरि आफ्नो दाहिने बायाँ हातमा सोलेवा र बाबु लिन्छ, अनि अगाडि छर्किँदै छर्किँदै गरेर यो माङ हाम्रो जहाँ पितृ हुन्छ, जहाँ हाम्रो ऊ छ के भन्छ हाम्रो थान छ, त्यहाँभित्र छिरेर चाहिँ त्यहाँ पूजापाठ हुने गर्दछ। त्यही भएर चाहिँ यहाँ यो ठाउँमालाई चाहिँ हामीले रोजेको र यो ठाउँमा चाहिँ हाम्रो डिपिआर मुताबिक चाहिँ धामी बनिएको थियो, धामीको डिपिआर छ र त्यही हामीले माग गरेर चाहिँ यहाँ निर्माण गरेको हो।
हो। विशेष राई जातिहरूले हामी एउटा कुलपित्र पुज्छौँ होइन, तिन चुल्हा पुज्छौँ, त्यतातिरको धामी अर्कै हुन्छ होला, अनि यतातिर साकेला निकाल्ने अर्कै धामी हुन्छ होला होइन?
ज्यू ज्यू। नाक्छुङ भनिन्छ हाम्रोतिर त, नाक्छुङ अनि टाङ्कावा भन्छ, दुईवटा यो हुन्छन्।
हजुर हो हो।
र पनि हजुर बान्तावाबाट चाहिँ बान्तावा नाक्छुङ अथवा नाछुङ त्यो आफ्नो आफ्नो उसमा छ।
बान्तावादेखि चाहिँ नाग्छौँ। हो हो
हाम्रो एउटा विविध भाषी राईहरू भएको कारणले यो भूगोल अनुसार, जाति अनुसार, थर अनुसार अलग अलग भाषामा यसलाई भनिन्छ। र पनि जहीँ पनि गर्दाखेरि त्यो एउटा हाम्रो पुर्खाहरू आदिमकालमा एउटै थियो र बिस्तारै बिस्तारै यो हामी बाठो हुँदै गएर चाहिँ हामीले त्यसलाई चाहिँ अलग अलग पाराले चाहिँ आफ्नो सजिलोको तरिकाले अथवा आफूले बिर्सिएको अथवा आफूले जस्तो जानेको छ त्यस्तो गर्दै आउने क्रममा मात्र अलिकति फरक हुन गएको, नत्र गर्ने क्रम यही हो, गर्ने तरिका त्यही हो।
हजुर हो हो। अनि नाना हजुर, कस्तो लागिरहेछ तपाईँहरूले यस्तो पुण्य काम गरिराख्नु भएको छ होइन, पुर्खाहरूलाई सम्झेर यस्तो काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ? तपाईँ त यहाँको समितिको पहिला समितिमा पनि हुनुहुन्थ्यो होला होइन जस्तो लाग्छ?
हजुर हजुर, पहिलाको समितिमा म कार्य समितिमा थिएँ, अहिले चाहिँ म कार्य समितिमा छुइनँ।
हजुर हजुर
यो हाम्रो यो धामीको मूर्ति राखिरहँदा एउटा हाम्रो पूजनीय बाबाको स्मृतिमा राखिरहेको छौँ। यसमा हाम्रो परिवार सबैले खुसी लागिरहेछ। हामी चाहिँ उहाँको नाममा एउटा यो स्तम्भ राख्न सक्यौँ होइन, हामी खुसी नै लागिरहेछ।
हजुर,
र प्लस यहाँ यो साकेला थानमा चाहिँ पनि अब आफ्नै वार्डको आफ्नै ठाउँको भएर मलाई यो राख्नु पाउँदाखेरि म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर
तर यो कसरी यो जस्तै यो साकेला पार्क एरियाभित्र राख्नु भएको छ, समितिसँग अहिले त हुनुहुन्न तपाईँ, समितिसँग के सम्झौता गर्नुभएको छ अथवा जो कोहीले पनि यसो राख्न मिल्ने नमिल्ने के छ या?
हजुर, यो चाहिँ डिपिआर अनुसार हुन्छ हो।
हो हो
अनि हामी समितिसँग अनुमति मागेरै उहाँसँग अनुमति मागेर हामीले यो राखेको हो।
हो, ए यो डिपिआरभित्र परेको।
हजुर हजुर, डिपिआर अनुसारै राखेको छौँ हामीले।
हजुर दाजु, हजुर अन्तिममा।
कथा कहानीहरू त थुप्रै हुनसक्छ होइन, तर पनि यहाँ यो मूर्ति, धामीको मूर्ति, धामीको स्तम्भ यस ठाउँमा, यो पवित्र ठाउँमा हामीलाई चाहिँ स्थापना गर्न अनुमति दिनुभएकोमा हाम्रो किराँत राई आयोखा धरान 15 प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर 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 हजुर,
र यसमा सहयोग गर्नुहुने सबभन्दा पहिलो कुरो त हाम्रो पूजनीय आमा हुनुहुन्छ दिलकुमारी राई। यो जेठ 4 गते शुक्रबारको दिनमा उहाँकै हातबाट यसको अनावरण गर्ने कार्यक्रम छ र यसै मिडिया मार्फत पनि म जानकारी गराउन चाहन्छु कि त्यस जेठ 4 गते यहाँहरू पनि उपस्थित भइदिनु होला।
ए
बिहान 8 बजे हामी यसको अनावरण गर्नेछौँ र त्यसमा हामी सम्मान कार्यक्रम प्लस यो मूर्ति किराँत राई आयोखालाई हस्तान्तरण कार्यक्रम पनि गरेका छौँ र यसमा साथ दिने मेरा भाइहरू, बहिनीहरू, बुहारीहरू, ज्वाइँहरू सबैप्रति पनि म धन्यवाद भन्न चाहन्छु।
विशेष गरी यता हाम्रो रोजन सरलाई पनि होइन।
धन्यवाद। हजुर, उहाँलाई अघि नै भनिहाल्यौँ। हजुर,
धन्यवाद धेरै धेरै।
ए हस् त हस्, धन्यवाद छ हजुर।
हजुर, हुन्छ हस्।
हस्, नमस्कार छ हजुर।
हस्, धन्यवाद।
नमस्ते नमस्ते।
तपाईँ यो मूर्तिकार होइन, कलाकार, नेपालमा धेरैभन्दा धेरै हजारौँ हजार मूर्तिहरू बनाउनु भएको छ। सायद हाम्रो नजरमा धरानमा साकेला, धरान 15 साकेला पार्कमा यो नयाँ देखिएको छ। विशेष गरी यो हामीले जानकारी गराउँदाखेरि, हाम्रो दर्शकहरूलाई जानकारी गराउँदाखेरि स्पष्ट के चाहिँ यो खास यो मलपोल अब त्यहाँ पनि भयो काम है तपाईँको, र आज यहाँ पनि त्यहाँ बिहान भनेपछि आज धरानमा गरिरहेका छौँ।
हजुर हजुर, हजुर।
तर नेपाल अधिराज्यभरि कति हजार जति बनाउनु भएको छ होला अनुमानित?
अहिले एकी नै त भन्न सकिँदैन कि कति बनाइयो।
ए हजुर,
अब सानैदेखि बनाउँदै जाँदा धेरै मूर्तिहरू बनाइयो, मठ मन्दिरहरूमा पूजा गरिरहेको छ धेरै मूर्तिहरू।
हो
अनि अहिले मात्रै पार्क हुँदो, साकेला थान हुँदो, यसरी घर घरमा पनि राख्ने एउटा सिस्टम भनौँ न, लहर आएको छ।
हजुर,
त्यसले गर्दा यति नै बनाइयो भन्ने छैन। आज जसले भन्दै हुनुहुन्थ्यो बेलटार पनि पुग्यो, बिहानको कार्यक्रम उहाँ थियो, यहाँ चाहिँ म उहाँ चाहिँ नजाउँ, यहीँको कार्यक्रम चाहिँ गरौँला भन्ने थिएँ।
हो
उहाँले झुक्क्याए, फेरि उता जानै पर्ने भएर म उहाँ गइयो हाम्रो मेयर साहबहरूसँग।
हजुर,
कि हाम्रो मेयर फेरि यसरी कुनै पनि शिलान्यासहरूमा जानुहुन्न थियो।
हो
त्यहाँ चाहिँ उहाँले धेरै रिक्वेस्ट गरेपछि बाध्य भएर उहाँले जानुभएको हो। त्यो कार्यक्रममा म पनि जान्छु भनेर अब गइयो। अब धेरै ठाउँमा मूर्तिहरू पठाउँछु, लान्छ, म पुग्दिनँ, त्यो ठाउँमा चाहिँ आज गइयो र त्यसपछिको काम चाहिँ यहाँ।
हजुर। रोजन राई मूर्तिकार भनेर, कलाकार भनेर नचिन्ने कोही छैन होइन, धेरैले चिनेको हुन्छ। तर तपाईँ यो यस्तो काम तपाईँको बाध्यता हो या रहर हो, के भन्न सकिन्छ त?
यो एउटा त मेरो पहिले सानैदेखिको रहर हो, एउटा कलाकार मूर्तिकार बन्छु भन्ने सानैदेखिको रहर हो र अहिले चाहिँ बाध्यता पनि बनेको छ।
हो
अब मेरो रोजीरोटी उपलब्ध गराउने चुलो बाल्ने चाहिँ मेरो कला, मूर्ति कला नै हो।
अब त हो हो हो
त्यसले गर्दाखेरि अहिले चाहिँ मेरो बाध्यता छ कि मेरो अरू केही खेती केही पनि छैन है।
हो, त्योभन्दा पनि अब जनमासले होइन चाहेको तपाईँ हुन्छ, फेरि म सक्दिनँ गर्दिनँ भन्नु पनि मिलेन होला होइन?
हजुर, हजुर हजुर। अहिले त के छ भने अब सबैजनाले अझै चिनजान भयो, पहिला कमै चिन्नुहुन्थ्यो भने अहिले धेरै चिनजान भयो होइन।
हो
अब तपाईँ हामी सबैजना भेट भयो।
हजुर,
मेयर हल्का साम्पाङको अभियानले पनि मलाई ठुलो सपोर्ट गरेको छ, मैले पनि कति गरेँ होला होइन। त्यसले गर्दा पनि अझै राम्रो छ, ठिकै छ।
हो।
अनि काम गर्नुपर्छ।
हामी हजुर धेरै पर आइसकेका छौँ होइन, धेरै साल तपाईँले दुःख गर्नुभएको छ यसमा।
हो।
नेपालमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँ कहाँ जानुभएको छ हजुर यो काम लिएर? अरू देशहरूमा कहाँ कहाँ पुग्नु भएको छ?
मूर्ति त मेरो स्टुडियोबाटै बनाएर धेरै ठाउँ लगेको हुन्छ।
हजुर हजुर।
जस्तो हङकङको माथि हाम्रो सिप्तुखुङमा त्यहाँ रैचाकुलेको मूर्ति यहाँबाट कार्गो गरेरै पठाइयो, ब्रोन्जको तामा पितलको 200 केजीको मूर्ति पनि यहाँबाट लगेको छ, उहाँ पुर्याएको छौँ हङकङमा।
हजुर। हो ओहो, हङकङ
त्यस्तै अरू ठाउँमा धेरै ठाउँमा गरेको छ, तर स्पेसल बसेर बाहिर देशमा काम गरेको भनेको चाहिँ सिक्किममा हो, इन्डिया हजुर त्यति हो।
सिक्किममा त अथवा तपाईँको अब सिक्किम सरकारले पनि सम्मान गरेको थियो होइन?
त्यहाँनिर हजुर त्यो छ, त्यस्तो छ।
हो
अरू त अलिअलि गइहाल्छ, यहाँबाटै हामी पठाउने काम गर्छ त्यस्तो।
हो। जापानमा पनि पुग्नु भएको थियो भनेर सुनेको थिएँ।
होइन, त्यहाँ मूर्तिहरू चाहिँ लगेको छ, सानसानो त्यो गिफ्ट आइटमको मूर्तिहरू त धेरै देशमा गएको छ निकै अगाडिदेखि, त्यस्तो छ।
ए हे हे, हजुर। हो, पहिलाको तुलनामा अहिलेको अवस्थामा कामको अर्डरहरू कतिको चाप, कामको चाप कति बढेको छ, कति बिजी हुनुहुन्छ अहिले?
पहिला पनि म बिजी नै हो, कुनै दिन मैले फुर्सद लिएको छैन कि म कुनै शनिबार पनि म रेस्ट गरेको छैन पहिल्यैदेखि नै।
हजुर। हो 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 हो।
मेरो सुरुदेखि मेरो टुरिज्म बिजनेस पनि थियो, म सानसानो मूर्ति बनाउँथेँ, रातिको 12 बजीसम्म म काम गर्थेँ कि 12 बजीसम्म एउटा न एउटा केही बनाइराखेर म सुत्थेँ रातको 12 बजीसम्म त्यो बेला पनि।
हजुर। रातको 12 बजीसम्म काम गर्नु?
अनि अहिले त झनै अब अलिकति यो ठुलो खालको कामहरू अझै धेरै मासमा कामहरू भएको हुनाले पहिलाभन्दा त धेरै बिजी हो नि।
हो हो। यो ऐतिहासिक कामहरू गर्दा एकदम आफै खुसी हुनुहुन्छ?
हो, म पहिला एक्लैले गर्थेँ भने अहिले मसँग 10-15 जना भाइहरू छ, त्यस्तो छ।
ह।
त्यसले गर्दा पहिलाभन्दा डबल बिजी हो।
तपाईँले आफैले नभएर अरू सबैलाई पनि जागिर दिनुभएको छ, पुण्य काम गर्नुभएको छ होइन?
हो, त्यो छ अहिले। अहिले धेरैको मैले अब भनौँ न उहाँहरूले रोजगारी पाएको छ, त्यस्तो छ अहिलेसम्म।
अन्त्यमा के भन्नुहुन्छ हजुर जाँदा जाँदै?
अन्त्यमा यो धरान 15मा रहेको साकेला पार्क एकदमै सुन्दर छ, राम्रो छ, व्यवस्थित छ।
हो हो हो।
अनि यो खालको हजुर
यहाँनिर एलम्बर पनि बनाउनु भएको छ, ढोल पनि बनाउनु भएको छ होइन?
हजुर हो,
यतातिर वाबुहरू हो।
यहाँनिर त एउटा कलात्मक एउटा पार्क बनिसकेको छ।
हो
अब हामी सबैजना आएर घुम्नु मात्रै बाँकी छ कि यहाँनिर घुम्नु बाँकी छ।
हजुर हो हो।
कुनै अब एउटा पार्टी फङ्सनहरूको लागि पनि, बर्थडे पार्टीहरूको लागि पनि यहाँनिर अब राम्रो चमेना गृह भनौँ न, क्यान्टिनहरू व्यवस्था गर्नुभएको छ।
पिकनिक हजुर। हो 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 हो
यो एउटा राम्रो सुरुवात हो कि धरान 15ले गरेको छ।
हो
मैले यही गुनासो गर्थेँ, धेरै ठाउँमा हाम्रो राईहरूले भनौँ, एटलिस्ट राईहरूले भवनहरू बनाउँछन्, करोडौँको भवन बनाउँछ, त्यो खाली हुन्छ, युजलेस हुन्छ, युज गर्दैन नि त पार्कहरू।
हो हो
तर यहाँ चाहिँ एटलिस्ट उहाँहरूले पार्कलाई व्यवस्थित गर्नको लागि अब दिउँसो मान्छे आउँदा हरेक दिन आउँदाखेरि खाजा खाने, तिर्खा लाग्छ, पानी खाने होइन, सबै कुरा टोइलेट पानीहरूको लागि व्यवस्था गर्नको लागि, यहाँको रेखदेख गर्नको लागि त एउटा कुनै न विकल्प के अरे इन्कम स्रोतको त गर्नुपर्छ नि।
हजुर। हो
त्यो उहाँहरूले यहाँ क्यान्टिन बनाउनु भएको छ कि है, यो क्यान्टिनले ठुलो सहयोग पुऱ्याउँछ।
हो हो हो।
यस्तो खालको काम पनि गर्नु पऱ्यो कि, संरचना बनाएर मात्रै हुँदैन नि, एक वर्षमा एकचोटि गएर साकेला नाचेर मात्रै हुँदैन नि, त्यसलाई कमर्सियल बनाउनुपर्छ, कमर्सियल बनाउनुपर्छ।
हुँदैन, उधौली उभौलीमा नाचेर मात्रै भएन। हजुर।
त्यो सबै ठाउँमा गरौँ यसरी होइन।
हो हो
हाम्रो धरान सत्रमा छ, त्यत्रो छ त्यो संरचना, हामी गएर ठुलो ठुलो हेरेर आउँछौँ, युजलेस छ, त्यसलाई युज गरौँ।
हो हो
कहीँ न कहीँ यस्तो इच्छुक भयो भने दिउँ, त्यसलाई प्रयोग गरौँ, पैसा आउने काम गर्नु पऱ्यो। त्यो आयो भनेदेखि सधैँभरि मागिराख्नु त परेन, त्यो छ।
हो हो
अनि अहिले यहाँको लागि म धन्यवाद दिन चाहन्छु धरान 15का सम्पूर्ण किराँत राईका टिमलाई, वर्तमान र अहिलेको टिमलाई, किनकि उहाँहरूले यहाँ काम गर्ने म अवसर मलाई दिइरहनु भएको छ, मैले पनि त्यही अनुसार काम गरेको छु।
हो हो हो
र विशेष गरी आजको दाताहरू हुनुहुन्छ मूर्ति डोनेट गर्ने, उहाँहरू चाहिँ अब ठुलो मनको धनी हेर्नुहोस् है त, मान्छेले जति भए नि पुग्दैन, तर उहाँ चाहिँ अब इन्डियामा त्यत्रो दुःख गरेर आउनु, कवि उहाँ हुनुहोस्, साहित्यकार पनि हुनुहुँदो रहेछ, अनि यसरी समाजमा पनि यत्रो ठुलो काम गर्नुभएको छ, उदाहरणीय काम।
हो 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 हो। कविकार हाम्रो भीम राई। हो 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 हो
यो चाहिँ एउटा ठुलो चुनौती हो पैसा थुपारेर बस्नेहरूलाई। केही गरौँ के, मरेर आखिर केही लगिँदैन के, केही लगिँदैन।
हो
यसरी राखियो गरियो, कुनै ठाउँ विकासको काम, सामाजिक काम गऱ्यो भने पुस्तौँ पुस्तो बाँचिरहने काम हो नि त यो त।
हो।
उहाँहरू बाँचिरहनुहुन्छ, यो स्तम्भ र इन्जालसम्म उहाँ त बाँच्नुहुन्छ नि त। यो काम गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यही हो, thank you.
हस् हस्, धन्यवाद। हस् हस् हस्।
मूर्ति धेरै बनाइयो, धेरै खाले।
हजुर।
एक वर्ष अगाडि भनौँ 2 वर्ष अगाडि धेरैभन्दा धेरै मूर्तिहरू बनेको चाहिँ हिन्दू र बुद्धको मात्रै बन्थ्यो।
हो
बुद्धको मूर्ति बनाइयो पहिला सुरुमा सिक्दैखेरि, अनि त्यसपछि हिन्दू धर्मको मूर्तिहरू गणेश शिवजी धेरै बनाइयो, अत्याधिक त्यसको माग थियो। यो पछिल्लो समय चाहिँ हाम्रो यो किराँत समुदायहरू आदिवासी जनजातिहरूले पनि हाम्रो कल्चर सधैँभरि बचाइराख्न चाहिँ एक दिन वर्षमा एक दिन साकेला नाचेर मात्रै त्यो सम्भव नहुने रहेछ। हाम्रो के अरे नयाँ युगका भाइ बहिनीहरू त कति पलायन हुँदै गइसके, हामी त्यो उहाँहरू त नाच्न पनि जान्नुहुन्न होइन। त्यसले गर्दा यो युगमा आइपुग्दाखेरि चाहिँ बल्ल तल्ल चाहिँ हाम्रो किराँत समुदायहरूले पनि हामीले पनि प्राकृतिक पूजक भए पनि हाम्रो परम्परा संस्कृति र पहिचान बचाउनको लागि चाहिँ यसरी हाम्रो पुर्खा प्रीति पुर्खाहरूलाई चाहिँ हामीले मूर्ति बनाएर राख्यौँ भने यो त युगौँ युग चिन्यो नि त।
हो
यसले चाहिँ कथावस्तु, जिउँदो कथावस्तु हो नि त यो त, त्यो रहेछ।
हो हो
हाम्रो भोलि हिस्टोरिकल खोज्दाखेरि पनि यहाँको धरानको हिस्टोरिकल खोज्दा पनि यो मूर्तिले पनि केही बताउँछ। यहाँ चाहिँ आदिवासीहरू, भूमिपुत्र, भूमि पूजा गर्ने मान्छेहरू बस्थे रहेछ भन्ने कुरा यसले कथा देखाउँछ।
हो हो
त्यसले गर्दा तपाईँले भन्दा भन्दै मैले चाहिँ यो जवाफ राम्रो तरिकाले दिन मन लाग्यो कि धेरै मूर्ति बनाइयो तर यो मूर्ति बनाउँदा छुट्टै मजा छ, छुट्टै आनन्द पनि छ। मेरो पनि पहिचान भएको हुनाले।
आज बिहान मात्रै उदयपुरमा धरानका नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुल्यताबाट एउटा शालिग अनावरण गरेर आइयो होइन। त्यहाँ पनि तपाईँ
भित्र यस्तो मूर्ति बनाउने होइन, यस्तो कला भएको मान्छे कला लिएर जन्मिनु भनेको कमै मात्रै भेटाइन्छ। त्यसैले नै यो जति पनि तपाईँ हजुरले को कला चाहिँ यहाँ चाहिँ हाम्रो यो साकेला पार्कमा चाहिँ एकदम लाई चाहिँ साकेला पार्कले चाहिँ हामीलाई एउटा सजाए जस्तै, एउटा सुन्दर गहना लाए जस्तै भएर चाहिँ हरेक किसिमको कलाहरू चाहिँ मूर्तिहरू यहाँ राखिएको छ। यस कारणले पनि र अब एउटा किराँत समुदायभित्रमा तपाईँ जस्तै एउटा कलाकार हुनु यो हामीलाई पनि गौरव लाग्छ।
हजुर,
त्यसैले नै हजुरलाई नम्बर 1मा बधाई दिन चाहन्छु।
धन्यवाद।
र
ल, तपाईँको कार्यकाल सफल होस्, अझै अरू काम गर्न पाऊँ बाँकी भएको कामहरू।
हजुर
अनि अब यहाँ अहिले तपाईँहरूले यसरी राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो।
होइन, अब गरिँदैछ होइन, गर्दै जाउँ, के हुँदै जान्छ कसो हुन्छ, अब राम्रै गरौँला भन्ने एउटा 3 वर्ष कार्यकालमा कुनै पनि तपाईँहरूको आशीर्वादले अप्ठ्यारो नपरोस्, राम्रै गरियोस् होस् भन्ने।
हजुर, हस् हस्, हाम्रो सधैँभर साथ रहनेछ सुनसरी अनलाइनको हाम्रो लीला राई अनि भलुङ चन्द्रजी, हामी त सधैँ।
र
अनि यता तपाईँको नि परिचय सहित।
म प्रवीण राई, म धरान 15 किरायको कोषाध्यक्ष।
ए पैसा बटुल्ने तपाईँ काम।
हजुर
यसपालि चाहिँ तपाईँले पैसा चाहिँ एकदमै हावा चाहिँ धेरैभन्दा धेरै बटुल्नु पर्यो
हुन्छ। कोसिस साकेला पार्कमा यसरी अब धमाधम हाम्रो निर्माण कार्यहरू हुँदैछ। यसमा अब हामी हाम्रो नाक्सुङको मूर्ति राखेको छ, एकदम खुसी लागेको छ।
अन्त। हस्, बधाई बधाई तपाईँलाई।
अहिले फर्माहरू बनाउने गर्ने।
एकैछिन है त तपाईँ, हामी एकछिन कुरा गर्नु है त। यता पनि हजुरको परिचय पाउन
मेरो हजुर शिव राई, धरान 15। अहिले चाहिँ म यो 15 नम्बर वडाको सदस्य, नयाँ सदस्य।
नसदस्य।
हजुर हजुर हजुर
ए लु बधाई छ तपाईँहरू जस्तो युवा, हामी जस्तो युवाहरू त आउनुपर्छ नि यसरी।
हजुर हजुर हजुर
ए तपाईँ अहिलेको वर्तमान
हजुर नयाँ यो सालदेखि
सदस्य कार्य समितिमा
नयाँ सदस्य।
सदस्य हजुर कार्य समितिमा।
ए अन्त अब तपाईँहरूले अझै राम्रो बनाउनु हुनेछ।
हजुर अब सरसल्लाह गर्दै जाँदा हजुरहरूको साथ पाइयो भने जस्तो हाम्रो अहिले सुरुवाती चरणमै चाहिँ तपाईँहरूले यो अब डोनरले विशेष गरी रोजन राई, रोजन आर्ट्सले चाहिँ हाम्रो नभई नहुने धामी राईहरूको त डक्टरै पनि होला, अब त्यो यहाँ ल्याइदिनु भएको छ।
हो डक्टर
यसमा हामी उत्साहित छौँ। आउने कार्यकालमा अब के कति गर्न सकिन्छ कोसिस हुनेछ हाम्रो।
राम्रो छ।
पहिला तपाईँ कार्य समितिभन्दा बाहिर हुनुहुन्थ्यो होइन?
हजुर हजुर
यायोखालाई हेर्ने नजर र अहिले भित्र छिर्नु भएको छ यायोखा समितिभित्र,
हजुर
के पाउनु भएको छ, कस्तो पाउनु भएको छ फरक?
नजर त्यस्तो फरक होइन। म बाहिर रहे पनि
किराँत राई आयोखाप्रति झुकाव राखेकै मान्छे हो, सरसहयोग गर्दै आएकै मान्छे हो। अहिले चाहिँ अब पहिला म काठमाडौँ बस्थेँ, अहिले धरान आएको हुनाले 15को सदस्यमा चाहिँ बसौँ भनेर।
हो। ए, पहिला आर्थिक सहयोग गर्नुहुन्थ्यो बाहिर बसेर होइन, अहिले श्रम गर्नको लागि, श्रम दिनको लागि चाहिँ समितिमा छिर्नु भएको छ।
हजुर, सकेको सहयोग आफ्नो गच्छेले भ्याएको। हजुर हजुर हजुर
यो संरचनाहरू बनिरहेको छ, ऐतिहासिक कामहरू भइरहेको छ होइन, कस्तो लागिरहेछ हजुर यो?
हजुर हजुर। यो राम्रो छ। अब यो चाहिँ अलिकति वनभित्रको चाहिँ यो क्षेत्रफल भएको हुनाले हामीले जसो भन्ने हो त्यसो गर्न पाइएको छैन होला। यिनीहरूलाई चाहिँ अब अलिक व्यवस्थित ढङ्गले मैले यसो विचार गर्दा यो नजिक नजिक भयो कि जस्तो लाग्छ, किनकि यो यहाँ चाहिँ यो अहिले यो मूर्तिमा को पेटीमा बसेर ढोल ठोक्दाखेरि मान्छे चाहिँ वरिपरि नाच्न सक्ने स्पेसहरू राख्नु पर्थ्यो होला जस्तो लाग्यो।
हो।
तर उहाँ डोनरले यहीँ ठाउँ रोज्नु भएको हुनाले यहीँ राखियो।
ए,
यो व्यवस्थित हुँदै जाला भन्ने लागेको छ भोलिको दिन।
भोलिको दिनमा व्यवस्थित गरेर गर्दै लानुपर्छ।
हजुर हजुर हस्, धन्यवाद।
हुन्छ, हस् हस्।
हो, म त्यही भनेको उहाँले फलो चाहिँ गर्नुपर्छ। अब यत्रो सामान आएको छ होइन, यो अहिले धामी जो धामी हामीले राख्नु सफल भयौँ। यो पनि अब मेरै आह्वानमा उहाँलाई धेरै आग्रह गरे पछाडि उहाँले राखिदिनु भएको हो उहाँको बाबाको नाममा।
अन्त हो त, हो हो,
अनि अब हुँदा हुँदा अब यो थान है, सोलेवा वाबु अनि भाले अनि हाम्रो यो लास्ट हाम्रो धामी थियो यो एरियामा, यो पुरा भयो, मेरो उसमा चाहिँ पुरा भयो भनौँ न। अब आउने अध्यक्षज्यूले चाहिँ अब यस पछाडिको धेरैवटा छ बनिने कुराहरू उहाँले पुरा गर्नुहुन्छ भन्ने आश छ।
गर्नुहुन्छ गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई पनि बधाई छ।
बाहिर बसेर पनि सपोर्ट गर्नु पर्यो नि त होइन?
अब त्यो त नगरी त कहाँ हुन्छ त, गर्नु पर्यो नि।
हो हो हो
यत्रो यो सबै गर्ने नै मेरैबाट हो, मैले गरेन भने त हुँदैन नि त, यो त गर्नै पर्छ मैले।
हो हो हो। तपाईँले ऐतिहासिक काम धेरै गर्नुभएको छ यहाँ यो साकेला पार्कमा होइन?
यो त अब यो हेर्नुहोस् न, यो कलर लाउने मेरै आइडिया हो।
हो
सुरुमा कलर लाउँदा के हो भनेर लाउरेले मात्रै कलर गर्थेँ त भने हुनु चाहिँ मैले यो पल्टनमै देखेरै मैले जानेको है।
हो।
तर कलर लाउनु त हो, तर कसरी लाउने त्यो चाहिँ दिमागमा नआएर नि यति आपत्ति परेको।
ए हो हो
यो सफल भयो, अहिले कति राम्रो छ त हेर्नु, सबै कुरो राम्रो भएको छ अहिले।
हो, धेरै धेरै राम्रो भएको छ। सफल
अब दिनमा पनि राम्रो हुन्छ भन्ने आश छ हाम्रो।
सफल अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर, खै होला नि।
तपाईँको कार्यकाल राम्रै सफलताका साथ सम्पन्न गर्नुभएको छ। यो साकेला पार्क तपाईँको अध्यक्ष कार्यकाल सकिँदाखेरि, यो समितिबाट निस्किरहँदाखेरि कतिको माया लाग्छ यो पार्कमा, यो साकेला पार्कलाई चाहिँ कतिको माया लाग्छ?
हजुर हजुर। ओहो, यो त भन्नै नहुने। यसलाई त के अरे एउटा मेरो घर हो होइन, घरै सम्झेर गरिएको हो। यो साकेला यायोखामा 9 वर्ष चाहिँ कार्यरत एउटा भनौँ न, यो काम गर्नु पनि के भन्छ यसलाई, म चाहिँ भन्छु भोलिन्टियर जस्तो भएर 2-3 वर्ष खटियो होइन, त्यस पछाडि 9 वर्ष कार्य समितिमा भएर खटियो।
सिपाहीको रूपमा। हो
यो त यहाँको यसको माया त कति हो कति नि, यसको माटोले पनि प्रत्येक माटोले मलाई चिन्छ है, प्रत्येक ढुङ्गाले चिन्छ, प्रत्येक रुखपातले कहाँ के छ, कहाँ खाल्टी छ है, कहाँनिर मैदान छ, कहाँ कुन रुख छ भनेर कसैले सोध्यो भने म घर बसी बसी नै त्यहाँ यस्तो छ है भनेर भन्न सक्छु।
हो हो, एक एक थाहा छ। हो हो,
अनि सबै मायै माया छ नि। त्यसो त धेरै फलफुलहरू छ यहाँनिर होइन।
त्यसको मतलब धेरै दुःख गर्नु भएको छ होइन? यतातिर कफी खेती पनि गर्नुभएको थियो।
हजुर,
कफी खेती के छ अवस्था अहिले, कस्तो छ, के छ?
अहिले चाहिँ मैले छोडे पछाडि चाहिँ मलाई थाहा भएन होइन। त्योभन्दा अगाडि चाहिँ एकदमै अब 2 वर्षमा फलाउने फल्ने भनेको यस्तो यो खडेरी लाग्ने यो ठाउँमा है, अब पानी लाएर हुन्छ, डेली आएर त्यसको किरा हेर्ने, प्रत्येक रुखमा त्यसको हाँगा फिजाउनु कुन तरिकाले होइन, त्यो हाँगा फिजाउने कामदेखि लिएर प्रत्येकमा गरिएको छ, राम्रो छ।
हो
अहिलेसम्म मैले छोड्दा चाहिँ एकदम राम्रो छ। त्यस पछाडि पनि अब चाहिँ फल दिने समय हो, अझै यसलाई अलिकति हेऱ्यो भनेदेखिको धेरै राम्रो र राम्रो मात्रै नभएर आम्दानी स्रोत चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
हो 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 हो, यो पक्कै पनि राम्रो हुनेछ, सफल हुनेछ होइन, आशा गरौँ।
त्यति मात्रै नभएर हजुर यहाँनिर सुपारीको बोट 150 बोट लगाएको छु।
सुपारी।
हजुर, यो सुपारीले नि अबको 5-7 वर्ष पछाडि यति आम्दानी हुन्छ कि, तर यसलाई अलिकति जोगाउनु पर्यो, यति बेला सिँचाइ हुनु पर्यो, सिँचाइ गराउनु पर्यो, बर्खामा गोडमेल गर्नु, यसलाई केही पनि गर्नु पर्दैन।
हो हो हो, जोगाउनु सक्नु पर्यो होइन। हो हो
अरू कुरो किरा लाग्छ त नुन लगाइदियो फेदमा भइहाल्छ।
हो हो,
ठुलो कुरा गर्नु पर्दैन र आम्दानीको स्रोतहरू चाहिँ धेरै नै खुलाएको छु मैले।
हजुर।
अब उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले पछाडि अर्को कार्यकाल अर्कोजनाले पनि गर्नुहुन्छ भन्ने आश लागेको छ। र अब राम्रै सबैले राम्रै गर्दै जानुपर्छ र राम्रै हुनुपर्छ भन्ने लाग्छ। यो एकजनाले मात्रै गरेर हुँदैन।
हजुर, त्यसरी सरसल्लाह सुझाव दिनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद छ। हुन्छ, हजुर।